सधैँ के भन्छु भने भगवान्ले, ए भगवान् मलाई पैसादेखि लोभ कहिले नबनाइदिनुहोस्, किनकि म यस्तो त्यागेर आएको मान्छे, मेरो भाइ पनि त्यस्तै छ है। हामी दुइटामा पैसाको लोभ केही छैन। हामीले जे गर्न खोजिरहेको छ त्यो चाहिँ अब हाम्रो फ्युचर जेनेरेसनको लागि हो, हाम्रो देशको लागि हो। रेडबुलबाट आएको मेरो स्पोन्सरसिपको मेरो पैसा, अस्प्रे युरोपले दिएको पैसा, सबै विदेशी ब्रान्डहरूले दिएको पैसा, हामीलाई नेपाल देशबाट केही पनि आएन है। नेपालमा हाम्रो हेर्नुहुन्छ, हामी यहाँ देशमा मिलियनरहरू हुनुहुन्छ, करोडपति हुनुहुन्छ, खरबपति हुनुहुन्छ, अनेकपति हुनुहुन्छ यहाँ, तैपनि अब यहाँबाट केही पनि सहयोग पाइएन। सिधै कुरा ब्रो, अब त्यो पैसा लगाएर मैले दुईवटा घर बनाउन सक्थेँ होला होइन, म एक्लै गएर त्यहाँ अरूसँग गएर झुन्डेर यसो चढेर पछि पछि गर्नु सक्थेँ। तर के भयो भने यो टिमलाई पनि अपर्च्युनिटी दिनु पऱ्यो, एउटा टिम दह्रो बनाउनु पऱ्यो सबैको। यो चाहिँ एउटा देशको लागि गर्ने खालको कुराले गर्दाखेरि हामीले एकदमै ठुलो इन्भेस्ट गऱ्यौँ। म र मिङमा हामी बिजनेस पार्टनर पनि हो। सिधै भन्दाखेरि म ब्रिटिस आर्मीको गोर्खालीमा जोइन गरेको मान्छे होइन। 5 वर्ष मैले गोर्खाली छोडेर, गोर्खाली भन्दा तपाईँहरूले 100 गुणा खतरा भनेको चाहिँ स्पेसल फोर्स हुन्छ। 200 वर्षको हिस्ट्रीमा पहिलो नेपाली होइन। म काम गर्दाखेरि प्राइभेट प्लेन एक्लै लिएर हिँड्थेँ। तलब भनेको तपाईँको महिनाको मात्र 6 लाख प्लस हुन्थ्यो होइन। पेन्सन भनेको 1 मिलियन पाउन्ड भनेको अब कति हो तपाईँ आफै हिसाब गर्नुहोस्। अब 6 वर्ष थियो मेरो पेन्सन खान। त्यो सबै छोडेर म किन आएँ त? आखिर यही काम गर्न आएको होइन। अब हाम्रो नेपाली क्लाइम्बिङ कम्युनिटी चाहिँ वर्ल्डको एकदमै टप लेभलको मान्छेहरू हो, मिगमा भाइहरू, उहाँहरू जस्तो ट्यालेन्ट मान्छे छैन। तर के भयो, एउटा अपर्च्युनिटी नपाउँदाखेरि एउटा अब अलिकति सबै कुरा मिलाउनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि म त्यो प्रोजेक्टमा हिँडेँ। अब त्यो प्रोजेक्ट एकदमै सक्सेसफुल भयो लास्ट इयर होइन। अब पहिला 14वटा हिमाल चढ्नेको रेकर्ड 8 वर्ष थियो, त्यसलाई हामीले 6 महिना 6 दिनमा गऱ्यौँ। अब अहिले आएर K2 होइन, अब K2 पनि त्यस्तै भयो। तर at the end of the डेमा एकदम पोजिटिभ मेसेज गएको छ नि त होइन। If you unite you will conquer, if you divide.